सम्पूर्ण श्रोताहरुमा नमस्कार। म ज्योतिषी सन्देश काफ्ले, मेरो युट्युब च्यानल सन्देश काफ्लेमा हजुरहरूलाई स्वागत छ। आज मैले हजुरहरूको लागि नयाँ जानकारीमूलक टिप्स भिडियो लिएर आएको छु। तसर्थ मेरो भिडियो सुरुदेखि अन्त्यसम्म अवश्य पनि हेरिदिनु होला। मेरो भिडियोको शीर्षक छ श्रावण महिनाको राशिफल। मेरो युट्युब च्यानल सन्देश काफ्ले पहिलोचोटि हेर्दै हुनुहुन्छ भने मेरो युट्युब च्यानल सन्देश काफ्ले सब्स्क्राइब गरेर नजिक रहेको बेल आइकन पनि दबाउन नभुल्नु होला। श्रावण महिनाको सुरुवात शुक्रबारबाट भएको छ। शुक्रबार, शनिबार, आइतबार र सोमबार चारवटा बारहरू 5-5 दिन रहनेछन्। सूर्यको कर्कट राशिको भ्रमणबाट साउन महिनाको सुरुवात भएको छ। मंगल 6 गतेसम्म कर्कट राशिमा र त्यसपछि सिंह राशिमा उदय भएर महिनाभरि रहनेछ। बुध 7 गतेसम्म मिथुन राशिमा र त्यसपछि 24 गतेसम्म कर्कट राशिमा र त्यसपछि सिंह राशिमा अस्त अवस्थामा महिनाभरि नै भ्रमण गर्नेछ। बृहस्पति वक्री अवस्थामा उदय भएर महिनाभरि नै कुम्भ राशिको भ्रमण गर्नेछ। शुक्र ग्रह 1 गते कर्कट राशिबाट सिंह राशिको भ्रमण महिनाभरि नै मार्गी अवस्थामा उदय भएर गर्नेछ। शनि ग्रह वक्री अवस्थामा उदय भएर महिनाभरि नै सोग्री भई मकर राशिको भ्रमण गर्नेछ। राहु र केतु गोचर भने वृष र वृश्चिक राशिमा महिनाभरि नै रहनेछ। श्रावण महिनामा के के महत्त्वपूर्ण तिथि छन् त जानौँ न त। यस कुरालाई पनि जान्न आवश्यक जस्तो लाग्छ, त्यस कारणले म बताउन गइरहेको छु। श्रावण महिनामा के के महत्त्वपूर्ण तिथि छन् जानौँ न त। श्रावण 5 गते भौमबारका दिन चाहिँ हरिशयनी एकादशी रहेको छ, जुन दिन हामीले तुलसीको वृक्षारोपण पनि गर्ने गर्दछौँ। श्रावण 9 गते गुरु पूर्णिमा रहेको छ, जुन दिन हामीले आफ्ना महत्त्वपूर्ण गुरुलाई चाहिँ स्मरण गर्ने कार्य गर्दछौँ भने साउन 29 गते नागपञ्चमी रहेछ, जुन दिन हामीले नागको पूजा पनि गर्ने गर्दछौँ। अब श्रावण महिनाको राशिफल सुरुवात गरौँ न त। मेष राशि। मेष राशिका जातकका लागि द्वितीय भावमा राहु बसेको छ, जस कारणले सञ्चित धनको नाश हुने योग पनि लिएर आएको छ। पराक्रम भावमा सूर्य, मंगल, शुक्र भएका कारणले गर्दाखेरि पराक्रममा वृद्धि हुने योग रहेको छ। कर भावमा शनि छन्, जस कारणले गर्दा काममा विभिन्न किसिमका अवरोधहरू आउन सक्छन्। हजुरले गरेका कामहरू समय हुन सक्दैन, तैपनि काममा चाहिँ एकदम विघ्न अवरोध आउँछन्। त्यस कारणले गर्दा हजुरले प्रत्येक शनिबार पिपलमा पानी चढाउनु भने हजुरलाई धेरै राम्रो हुनेछ। दुर्घटना भावमा केतु र राहुको केतु बसेको छ र राहुको दृष्टि छ, त्यस कारण फलाम सम्बन्धी विभिन्न किसिमका समस्याहरू आउन सक्छन्। हजुरले चाहिँ यात्राहरू गर्न चाहनुहुन्छ, टाढाको यात्रा गर्न चाहने यस महिना नगरेकै राम्रो हुनेछ। आमाको स्वास्थ्यमा केही खराबी आउन सक्नेछन्, त्यसकारण हजुरले आमाको स्वास्थ्यमा पनि विशेष ध्यान दिएर अगाडि बढ्नु भने मात्र हजुरलाई राम्रो हुनेछ। पढाइमा हजुरको सोचेभन्दा राम्रो फल रहेको छ। शत्रुले जित्न सक्ने छैनन्, हजुर शत्रु पराजय योग रहेको छ। हजुरले शत्रुले कुनै दुःख दिन खोजिरहेको थिए, शत्रुले दुःख दिन खोज्छ भने हजुरले यस महिना जित्ने योग रहेको छ। आम्दानी गरेर बृहस्पति भएका कारणले विभिन्न किसिमका आम्दानी स्रोतहरू महिनाभरि नै देखा पर्नेछन्। 7 गतेपछि जग्गा जमिन किन्नका लागि राम्रो समय रहेको छ। दाम्पत्य जीवन सुमधुर र सुखी रहनेछ। यसका साथसाथै वैदेशिक रोजगारमा जान चाहनुहुन्छ भने हजुरलाई राम्रो रहेको छ। हजुरले महिनाको 24 गते पछाडि मात्र कुनै नयाँ चिजको कामको थालनी गर्न चाहनुहुन्छ भने 24 गते पछाडि थाल्नुहोस्, हजुरलाई अवश्य पनि सफलता मिल्नेछ। वृष राशि। वृष राशिका जातकका लागि लग्नमा राहु बसेको छ, जस कारण रिसमा वृद्धि हुन्छ। रिसको कारणले गर्दा आफन्त टाढिन सक्ने ग्रह रहेको छ। तसर्थ आफन्तबाट चाहिँ जोगिएर आफ्नो रिसलाई कन्ट्रोल गरेर अगाडि बढ्नु भने यस महिना हजुरलाई धेरै राम्रो हुनेछ। धनभावमा बुध सोग्री भई 7 गतेसम्म धन रहने हुनाले हजुरको धन सञ्चय योग रहेको छ। 7 गतेपछि बुध पराक्रम भावमा बुध योग भएर जाने हुनाले हजुरले 7 गते पछाडि नयाँ कामको थालनी गर्नु चाहनुहुन्छ भने नयाँ कामको थालनी गर्नुहोला। आमाको स्वास्थ्यमा केही खराबी आएको छ भने आमाको स्वास्थ्यमा पनि सुधार हुने योग रहेको छ। पढाइमा सोचे भन्दा राम्रो हुनेछ। हजुरले पढाइमा केही अप्ठ्यारो भइरहेको थियो भने यस महिना थाल्नु भने हजुरलाई धेरै राम्रो हुनेछ। शत्रु पराजयको योग रहेको छ। शत्रुले दुःख दिन खोजिरहेको थिए, शत्रुले अप्ठ्यारो बनाउन कोसिस गरिरहेको थियो भने हजुरलाई यस महिना सक्नेछन्। शत्रु पराजयको योग छ। हजुरले यो शत्रुलाई पराजय गर्न सक्नुहुनेछ। दाम्पत्य जीवनमा चाहिँ विभिन्न किसिमका मनमुटाव आउन सक्छन्। हजुरले विशेष ध्यान दिनु भने दाम्पत्य जीवनमा चाहिँ केही अप्ठ्यारो पनि बनाउन सक्छ। त्यसकारण दाम्पत्य जीवनमा चाहिँ विशेष ध्यान दिएर अगाडि बढ्नु भने हजुरलाई राम्रो हुनेछ। धर्ममा शनि छन्, त्यसकारण धर्ममा ध्यान नजाने किसिमको देखिन्छ। धामी झाँक्री चाहिँ फाकफुकमा हजुरको समय बित्नेछ। त्यस कारणले गर्दा चाहिँ अलिक विशेष ध्यान दिएर चाहिँ धर्ममा स्तुति गर्नु भने हजुरलाई यस महिना राम्रो हुनेछ। आय भावको मालिक कर्म भाव बसेको कारणले काम अनेक अनेक गरे अनुरूप हजुरको भाग्य अनुरूप हुनेछ। तसर्थ हजुरले काममा चाहिँ विशेष ध्यान दिएर अगाडि बढ्नु भने हजुरलाई सोचे भन्दा राम्रो फल दिनेछ। तसर्थ हजुरले काममा चाहिँ विशेष ध्यान दिएर अगाडि बढ्न एकदम आवश्यक रहेको छ। मिथुन राशि। मिथुन राशिका जातकका लागि 7 गतेसम्म लग्नमा सोग्री भएर बुध रहने हुनाले हजुरलाई इज्जत मान प्रतिष्ठामा वृद्धि हुनेछ। इज्जत मान प्रतिष्ठाका कारण हजुरले सोचेको कामहरूमा हजुरलाई धेरै राम्रो हुनेछ। त्यस पश्चात धन गते धन भावमा चाहिँ 24 गतेसम्म बुध रहनेले धन सञ्चय योग पनि रहेछ। बुध 24 गते पछाडि पराक्रम भावमा जानाले चाहिँ र पराक्रम भावमा सूर्य बुध हुनाले चाहिँ हजुरलाई पराक्रममा पनि वृद्धि हुनेछ। हजुरले जति कामहरू गर्नुहुन्छ काम गरे अनुसार धनमा वृद्धि पनि हुनेछ। आमाको स्वास्थ्यमा खराबी आइरहेको थियो भने आमाको स्वास्थ्यमा सुधार हुने पनि रहेको छ। पढाइमा मध्यम छ, पढाइमा सोचे जस्तो फल प्राप्त गर्न मुस्किल रहेको छ। शत्रुले दुःख दिने योग रहेछन्, त्यही भएर शत्रुबाट जोगिएर अगाडि बढ्नु भने हजुरलाई धेरै राम्रो हुनेछ। दाम्पत्य जीवन सुमधुर र सुखी रहनेछ। दाम्पत्यमा केही मनमुटावहरू रहेका थिए भने मनमुटावहरू घटेर जानेछन्। हजुरलाई यस महिना केही मनमुटावहरू रहने छैनन्। दुर्घटना घरमा शनि भएका कारणले गर्दा आगो र फलामबाट जोगिनुहोस्। हजुरले आगोको कामहरू गर्नुहुन्छ भने अलिक सतर्क भएर गर्नुहोला, नत्र भए हजुरलाई आगोले अप्ठ्यारो बनाउन सक्नेछ। धर्ममा बृहस्पति रहेको छ, जसमा शुक्रको दृष्टि रहेछ, त्यस कारण धर्ममा ध्यान जान्छ। व्यय भावमा राहु बसेको कारणले गर्दा हजुरलाई विलासिताको जीवनमा खर्च बढ्न सक्छ। त्यसर्थ हजुरले विलासिताको जीवनमा खर्च कम गर्नु भने यस महिना धेरै राम्रो हुनेछ। कर्कट राशि। कर्कट राशिका जातकका लागि लग्नमा सूर्य बसेका कारणले गर्दा रिसमा वृद्धि हुन्छ। रिसका कारणले गर्दाखेरि हजुरको इज्जत मान प्रतिष्ठामा ह्रास आउन सक्छ। रिसकै कारणले गर्दाखेरि हजुरले चाहिँ आफन्तहरू टार्न सक्छन्। त्यसर्थ हजुरले रिसलाई कन्ट्रोल गर्न अति आवश्यक रहेको छ। 7 गतेपछि बुधादित्य योग बन्ने भएकाले हजुरको इज्जत मान प्रतिष्ठामा चाहिँ हजुरको एकदम वृद्धि हुनेछ। 7 गतेसम्म हजुरले आफ्नो रिसलाई कन्ट्रोल गर्न अति आवश्यक रहेको छ। द्वितीय भावमा चाहिँ 24 गतेपछि बुधको भ्रमण हुने भएकाले धन सञ्चय योग पनि रहेको छ। हजुरको पराक्रममा वृद्धि हुनेछ। कार्यमा जागर र हौसला बढी हुनेछ। पढाइमा सोचे भन्दा राम्रो फल दिने छैन, तर पढाइमा विशेष ध्यान दिएर अगाडि बढ्नु भने हजुरले 24 गते पछाडि पढाइमा सोचे भन्दा राम्रो फल ल्याउन सक्नुहुनेछ। शत्रु पराजयको योग रहेको छ। दाम्पत्य जीवनमा शनि भएको कारणले गर्दाखेरि दाम्पत्य जीवनमा विभिन्न किसिमका मनमुटावहरू आउन सक्नेछ। धर्मभावको मालिक बृहस्पति रोग घरमा बसेको कारणले रोगको समस्याहरू छन्। हजुरलाई रोगले विभिन्न किसिमका ध्यान अप्ठ्यारो बनाइरहेको छ भने रोगले पनि हजुरलाई सताउन कम गर्नेछ। कर्मभावमा चाहिँ शनिको दृष्टि भएको कारणले गर्दाखेरि काममा ढिला सुस्ती हुनेछन् र विभिन्न किसिमका काममा चाहिँ एकदम अप्ठ्यारोहरू बनाउन सक्ने भएकाले विशेष ध्यान दिएर अगाडि बढ्नु भने मात्र काममा हजुरले शुभ फल प्राप्त गर्न सक्नुहुनेछ, नत्र हजुरलाई काममा धेरै अप्ठ्यारो बनाउन सक्नेछ। त्यसर्थ कर्ममा चाहिँ विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। सिंह राशि। सिंह राशिका जातकका लागि धन सञ्चयको योग यस महिना लिएर आएको छ। तसर्थ हजुरले धन सञ्चय गर्न सक्ने भएकाले आफ्नो धनलाई सञ्चय गर्ने कोसिस गर्नुहोला। आमाको स्वास्थ्यमा खराबी आउन सक्नेछ, तसर्थ आमाको स्वास्थ्यमा विशेष ध्यान दिएर अगाडि बढ्नु पनि धेरै राम्रो हुनेछ। पढाइमा धेरै राम्रो रहेको छ। शत्रुले दुःख दिने योग पनि रहेछ, तसर्थ शत्रुबाट जोगिएर अगाडि बढ्नु पनि धेरै राम्रो हुनेछ। दाम्पत्य भावमा बुध भएकाले दाम्पत्य जीवनमा सुमधुर र सुखी रहनेछ। दाम्पत्य जीवनमा कुनै पनि किसिमका खटपटहरू भइरहेको थिए, पहिलेदेखि दाम्पत्य जीवनमा चाहिँ केही अप्ठ्यारो भइरहेको थियो भने अब घटेर जानेछन्। तसर्थ दाम्पत्य जीवन सुमधुर र सुखी रहनेछ। कर्ममा राहु छ, जसले गर्दा काममा ढिला सुस्ती हुन्छ। काममा विभिन्न किसिमका अब्जेसहरू देखा परिरहन्छन्। तसर्थ हजुरले काममा चाहिँ एक रूप एक धारणा दिएर मात्र काम गर्नु भने हजुरलाई सफलता प्राप्त हुन्छ, नत्र हजुरलाई धेरै अप्ठ्यारो हुन्छ। आम्दानीमा बुध छन्, त्यसकारण त महिनाभरि नै विभिन्न किसिमका आम्दानी स्रोतहरू हजुरलाई देखा परिरहनेछन्। हजुरले विशेष ध्यान दिनुहोस्। हजुरलाई यस महिना आम्दानी स्रोतले दुःख दिने छैन, तर हजुरको कर्ममा चाहिँ विभिन्न किसिमका खोटहरू देखा पर्छन्। हजुरले काम गरेका क्षेत्रमा चाहिँ हजुरले सोचे जस्तो फल पाउनुहुन्न। तसर्थ हजुरले काममा चाहिँ विशेष ध्यान दिएर अगाडि बढ्नु भने मात्र यस महिना हजुरले सफलता पाउन सक्नुहुनेछ। कन्या राशि। कन्या राशिका जातकका लागि लग्नको मालिक बुध 7 गतेसम्म कर्म भावमा र त्यसपछि आम्दानी घरमा चाहिँ सूर्य बुध भएर चाहिँ बुधादित्य योग भएर बस्ने हुनाले हजुरलाई महिनाभरि नै आम्दानीका विभिन्न किसिमका स्रोतहरू देखा पर्नेछन्। इज्जत मान प्रतिष्ठामा वृद्धि हुनेछ। हजुरको लागि यस महिना धेरै राम्रो रहेको छ। पराक्रम भावमा केतु र जसमा राहुको दृष्टि भएको कारणले गर्दा काममा विभिन्न किसिमका अब्जसहरू आउन सक्छन्। हजुरले गरेका कामहरूमा चाहिँ अरूले चाहिँ ए तैँले गरेका भएनन्, तैँले यस्तो गर्नु पर्थ्यो भनेर हजुरलाई धेरै अप्ठ्यारो बनाउँछन्। तैपनि हजुरले काममा विशेष ध्यान दिएर काम गर्नुहोला। पढाइमा मन लाग्दैन, हजुरको पढाइ चाहिँ अलिकति ढिला सुस्ती हुन सक्ने भएकोले विशेष ध्यान दिनुहोला। लभ परेको छ भने झगडाहरू धेरै पर्न सक्छन्, त्यसबाट लभमा पनि विशेष ध्यान दिएर अगाडि बढ्नु भने धेरै राम्रो हुनेछ। शत्रु पराजयको योग रहेको छ। हजुरलाई शत्रुले धोका दिइरहेछन्, खोजिरहेछन् भने हजुरलाई शत्रुले धोका दिन सक्ने छैनन्। त्यसर्थ हजुरले नयाँ कामको थालनी गर्न चाहनुहुन्छ भने थाल्न सक्नुहुनेछ। दाम्पत्य जीवन सुमधुर र सुखी रहनेछ। कर्म भावमा चाहिँ कर्ममा धर्ममा ध्यान जाँदैन हजुरलाई।
धर्ममा विशेष रुचि लिएर चाहिँ अगाडि बढ्न सक्नुभयो भने मात्र हजुरलाई राम्रो हुनेछ, नत्र भए यस महिना हजुरलाई विभिन्न किसिमका अप्ठ्यारोहरू बनाइरहन सक्नेछ। तसर्थ हजुरले धर्ममा विशेष ध्यान ल्याएर चाहिँ यस महिना अगाडि बढ्नु भने त हजुरलाई राम्रो हुनेछ। तुला राशि। तुला राशिका जातकका लागि लग्नको मालिक शुक्र आम्दानी घरमा बसेको कारणले महिनाभरि नै विभिन्न किसिमका आम्दानीका स्रोतहरू देखा परिरहन्छन्। धनभावमा केतु बसेको छ, जसमा राहुको दृष्टि भएको कारणले गर्दा हजुरको धन सञ्चित धनको नाश हुने योग पनि रहेको छ। पढाइ भावमा सोचेभन्दा राम्रो फल रहेको छ। हजुरले नयाँ विषय पढ्न कोसिस गरिरहनु भएको छ, ल कहाँ पढौँ के गरौँ भन्ने भइरहेको छ भने हजुरले यस महिना पढ्न जाँदा हजुरलाई धेरै राम्रो हुनेछ। मातृभावमा शनि बसेका छन्, जसको कारण आमाको स्वास्थ्यमा खराबी आउन सक्नेछ। तसर्थ आमाको स्वास्थ्यमा विशेष ध्यान दिएर अगाडि बढ्नु भने हजुरलाई धेरै राम्रो हुनेछ। शत्रु पराजयको योग रहेको छ। शत्रुले दुःख दिन खोजिरहेछन्, शत्रुले दुःख दिइरहेछन् भने यस महिना दुःख दिन सक्ने छैन। दाम्पत्य जीवनमा विभिन्न किसिमका खटपटीहरू देखा पर्छन्। हजुरको चाहिँ दाम्पत्य जीवनमा चाहिँ विभिन्न किसिमका चाहिँ समस्याहरू, विभिन्न किसिमका झगडाहरू देखा पर्छन्। तसर्थ दाम्पत्य जीवनमा चाहिँ एकदम मिलेर अगाडि बढ्नु भने त धेरै राम्रो हुनेछ। दुर्घटना घरमा राहु छन्, जसमा केतुको दृष्टि भएको कारणले चोटपटकको सम्भावना रहेको छ। हजुरले चाहिँ काहीँ टाढाको यात्राहरू गर्न चाहनुहुन्छ भने यस महिना टाढाको यात्रा नगरेकै राम्रो हुनेछ। धर्मभावमा बुध छन्, धर्ममा विशेष रुचि रहेछ। 7 गतेपछि कर्मभावमा सूर्य बुध भई चाहिँ बुधात्य योग बन्ने भएकाले जागिरमा बढुवाको सम्भावना छ। 7 गते 24 गते भित्रमा हजुरलाई जागिरमा बढुवा आउन सक्छ। तसर्थ हजुरले मिहिनेत गरेर यस महिना काम गर्नु भने हजुरलाई अवश्य पनि बढुवा हुनेछ। वृश्चिक राशि। वृश्चिक राशिका जातकका लागि लग्नमा केतु र जसमा राहुको दृष्टि छ, जस कारणले हजुरको रिसमा वृद्धि हुनेछ। रिसका कारणले आफन्त टाढिन सक्छन्। यसकै कारणले गर्दा हजुरको इज्जत मान प्रतिष्ठामा ह्रास आउन सक्ने भएकाले हजुरले रिसलाई कन्ट्रोल गर्न आवश्यक रहेको छ। धनभावको मालिक गुरु मातृभावमा बसेको कारणले चल अथवा अचल सम्पत्ति जोड्ने राम्रो योग रहेको छ। एकदम हजुरले नयाँ सुन चाँदी गरगहना अथवा विभिन्न किसिमका जग्गाहरू धनहरू जोड्न चाहिरहनु भएको थियो भने यसमा धेरै राम्रो हुनेछ। आमाको स्वास्थ्यमा केही खराबी थियो भने आमाको स्वास्थ्यमा पनि सुधार आउनेछ। पराक्रमको भावमा शनि भएको कारणले काममा ढिलासुस्ती हुन सक्छन्। पढाइको भावमा चाहिँ मध्यम रहेको छ। पढाइ अलिकति हजुरले सोचे जस्तो फल दिन सक्ने छैनन्। शत्रुले यस महिना पनि दुःख दिन खोज्छन्। शत्रुले दुःख दिन खोज्ने भएकाले विभिन्न किसिमका मुद्दा मामिला झै झगडा आउन सक्छन्। त्यसकारण हजुरले त्यसमा नअल्मलिकन अगाडि बढ्नु भने मात्र हजुरलाई धेरै राम्रो हुनेछ। दाम्पत्य जीवनमा राहु छन्, जसमा केतुको दृष्टि भएकाले दाम्पत्य जीवनमा विभिन्न किसिमका खटपटीहरू देखा पर्नेछ। श्रीमान श्रीमती बीचमा झगडाहरू बन्ने, सानो सानो कुरामा मनमुटाव हुने जस्ता समस्याहरू यस महिना देखा पर्नेछन्। धर्मभावमा 7 गतेपछि 24 गतेसम्म बुधात्य योग भएका कारणले धर्म गरे उनीहरूले भाग्यमा पनि देख्नेछ। कर्ममा 6 गतेपछि सूर्य र शुक्र युति रहेको छ, त्यस कारणले गर्दा कर्ममा विभिन्न किसिमका रोकाहरू आउन सक्ने भएकाले विशेष ध्यान दिनुहोस्। हजुरलाई कर्ममा चाहिँ हजुरले गरे जस्तो काम नहुन सक्छ। हजुरले गरेको हिसाबले चाहिँ काममा ढिलासुस्ती हुन सक्ने, हजुरले गरेको काममा चाहिँ विभिन्न मान्छेहरूले चाहिँ डा गर्ने आरिस गर्ने भएकाले कर्ममा चाहिँ विशेष ध्यान दिएर भगवानको स्तुति गर्दै यस महिना काम गर्नु भने हजुरलाई धेरै राम्रो हुनेछ। धनु राशि। धनु राशिका जातकका लागि लग्नको मालिक बृहस्पति पराक्रम भावमा बसेको कारणले इज्जत मान प्रतिष्ठा वृद्धि हुनेछ। इज्जत मान प्रतिष्ठाका कारणले गर्दा हजुरले सोचेका कामहरू पनि बन्नेछ। हात हालेका सम्पूर्ण कामहरूमा सिद्धि हुने योग रहेको छ। हजुरले सिद्धि योग पनि लिएर आउनु भएको छ। धनभावमा शनि भएकाले सञ्चित धनको नाश हुने योग रहेछ। हजुरको विलासिताको जीवनमा खर्च बढेर हजुरले सञ्चय गरेको धनमा चाहिँ नाश आउन सक्ने भएकाले विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। आमाको स्वास्थ्यमा सुधार आउनेछ। पढाइमा सोचे जस्तो फल त पाउनुहुने छैन तपाईँले। अलि विशेष ध्यान दिनुहोस्, पढाइमा सोचे जस्तो फल नआउन सक्छ। शत्रुभावमा राहु छ, जसमा केतुको दृष्टि भएको कारणले शत्रुले दुःख दिन सक्छन्। विभिन्न किसिमका मुद्दा मामिलामा फस्न सक्ने योग रहेको छ। अलिकति विशेष ध्यान दिएर अगाडि बढ्नु होला यस महिना, नत्र हजुरलाई अप्ठ्यारो बनाउन सक्नेछ। दाम्पत्य भावमा चाहिँ बुध बसेका छन्, जसको कारण दाम्पत्य जीवन सुमधुर र सुखी रहनेछ। रोग घरमा सूर्य बसेको कारणले टाउको सम्बन्धी विभिन्न किसिमका समस्याले सताउनेछन्। 24 गते चाहिँ बुध कर्म भावमा भ्रमण गर्ने हुनाले चाहिँ 24 गते पछाडि चाहिँ हजुरले विभिन्न किसिमका नबनेका कामहरू पनि बन्नेछन्। आम्दानी चाहिँ सोचे जस्तो हुने छैन। विलासिताको जीवनमा खर्च बढ्नेछ। त्यसकारण हजुरले चाहिँ विशेष ध्यान दिएर अगाडि बढ्नुपर्नेछ, नत्र हजुरलाई यसमा धेरै अप्ठ्यारो बनाउन सक्नेछ। मकर राशि। मकर राशिका जातकका लागि लग्नका स्वामी शनि लग्नमै रहेको कारणले रिस चाँडो उठ्छ। यसो कारण हजुरले आफन्त साथीभाइसित सम्बन्ध बिग्रिन सक्छ। त्यसै विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। धनभावको मालिक लग्नमा सोग्री भएर बसेको कारणले धन सञ्चय योग पनि रहेको छ।
पराक्रम भावको मालिक बृहस्पति धनभावमा रहेका कारणले पराक्रममा मिहिनेत गर्ने अनुरूप धनमा वृद्धि हुनेछ। आमाको स्वास्थ्यमा खराबी आउन सक्छ, तसर्थ आमाको स्वास्थ्यमा विशेष ध्यान दिएर अगाडि बढ्नु भने धेरै राम्रो हुनेछ। पढाइ भावमा राहु छ, जसमा केतुको दृष्टि भएको कारणले पढाइमा सोचे जस्तो फल त दिने छैन, तर विशेष ध्यान दिएर अगाडि बढ्नु भने मात्र धेरै राम्रो हुनेछ। शत्रु भावमा शुक्र बुध छन्, जस कारणले शत्रु पराजयको योग रहेको छ। हजुरलाई शत्रुले दुःख दिन कोसिस गरिरहेछन्, शत्रुले अप्ठ्यारो बनाउन खोजिरहेछन् भने हजुरलाई सक्ने छैन। त्यसैले शत्रुले हजुरलाई जित्न सक्ने छैन, तसर्थ हजुरलाई धेरै राम्रो रहेको छ। दाम्पत्य जीवनमा विभिन्न किसिमका खटपट र मनमुटावहरू आउँछन्, त्यसर्थ विशेष ध्यान दिनुहोस्। मङ्गल 6 गते पश्चात दुर्घटना घरमा जाने हुँदाखेरि हजुरले यात्रा गर्दा सतर्क हुन आवश्यक रहेको छ। धर्ममा बुध ग्रहको घर भएका कारणले गर्दाखेरि हजुरले भगवानको आराधना ध्यान दिन आवश्यक रहेछ। हजुरले कहीँ यात्रा गर्नुहुन्छ भने हजुरले चाहिँ मङ्गल भगवानको चाहिँ स्तुति गरेर भन्दाखेरि गणेशको स्तुति गरेर अगाडि यात्रा गर्नुभयो भने हजुरलाई यात्रामा कुनै समस्या नआउन सक्छ। त्यसर्थ हजुरले चाहिँ यात्रा गर्दा भगवान गणेशको स्तुति ध्यान दिएर चाहिँ अगाडि बढ्नुहोला। कुम्भ राशि। कुम्भ राशिका जातकका लागि लग्नको मालिक शनि खर्चमा बसेको कारणले विलासिताको जीवनमा खर्च बढ्ने हुन्छ। अलिकति खर्चमा विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। धनभावको मालिक बृहस्पति लग्न बसेको कारणले इज्जत मान प्रतिष्ठा वृद्धि हुनेछ। हजुरले इज्जत मान प्रतिष्ठा वृद्धि हुने भएकाले विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। आमाको स्वास्थ्यमा खराबी आउन सक्छ, तसर्थ आमाको स्वास्थ्यमा विशेष ध्यान दिनुहोस्। जग्गाको विषयमा विभिन्न किसिमका किचलहरू हुन सक्छन्, तसर्थ विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। विभिन्न किसिमका समस्याहरू हजुरलाई जग्गाको विषयमा आउन सक्छन्। पढाइमा उत्तम रहेको छ, हजुरले पढाइमा सोचेभन्दा राम्रो फल प्राप्त गर्न सक्नुहुनेछ। 7 गतेपछि शत्रुभावमा सूर्य बुध भएका कारणले गर्दाखेरि र बुधात्य योग बनेकाले शत्रु पराजय भएको छ। दाम्पत्य जीवन सुखी र सुमधुर रहन्छ। कर्मभावमा केतु छन्, जसमा राहुको दृष्टि भएकाले कर्ममा विभिन्न किसिमका खटपट र समस्याहरू देखा पर्नेछन्, त्यसकारण विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। सोचे जस्तो सोचेको समयमा काम बन्दैन। महिनाभरि नै विभिन्न किसिमका आम्दानीका स्रोत देखा पर्छन्, तर हजुरले लामो दिगो काम गर्न सक्नुहुन्न। तसर्थ चाहिँ अलिकति दशालाई चाहिँ विशेष ध्यान दिएर चाहिँ अलिकति विशेष ध्यान दिएर हजुरले अगाडि बढ्नु भने धेरै राम्रो हुनेछ। मीन राशि। मीन राशिका जातकका लागि लग्नको मालिक बृहस्पति विदेश भावमा गएर बसेको कारणले वैदेशिक रोजगारमा जान चाहनुहुन्छ भने हजुरलाई उपयुक्त समय रहेको छ। हजुरले लग्नमा शनिको दृष्टि परेको कारणले रिस चाँडो उठ्न सक्छ, रिसलाई कन्ट्रोल गर्न आवश्यक देखिन्छ। पराक्रम भावमा राहु छन्, जसमा केतुको दृष्टि भएको कारणले गर्दा काममा ढिला सुस्ती हुने ग्रह रहेको छ। त्यसर्थ हजुरले काममा विशेष ध्यान दिएर अगाडि बढ्नु भने मात्र हजुरलाई राम्रो हुनेछ। दाजुभाइमा मनमुटावहरू बढ्न सक्छन्, त्यसर्थ दाजुभाइको बिचमा अलिकति विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। शत्रु पराजयको योग रहेछ। शत्रुले दुःख दिन कोसिस गरिरहेको थिए र शत्रुले दुःख दिइरहेछ भने यस महिना सक्ने छैन, हजुरले शत्रुलाई जित्न सक्नुहुनेछ। त्यसर्थ शत्रु पराजय योग छ, त्यसर्थ हजुरले विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। दाम्पत्य जीवनमा केही मनमुटावहरू आउन सक्छन्, त्यसकारण विशेष ध्यान दिनुहोस्। हजुरको दाम्पत्य जीवन सुमधुर र सुखी रहोस्। दुर्घटना भावमा शनिको दृष्टि छ, त्यसकारण फलामबाट जोगिन आवश्यक रहेको छ। हजुरले टाढा यात्रा गर्न कोसिस गरिरहेको छ, टाढा यात्रा जान कोसिस गर्नुभएको छ भने हजुरले यस महिना नगरेको राम्रो हुनेछ। हजुरले टाढा यात्रा गर्दाखेरि हजुरलाई दुर्घटना हुन सक्ने, फलामबाट हजुरलाई अप्ठ्यारो बनाउन सक्ने भएकाले टाढा यात्रा नगरिदिनु होला। धर्ममा केतु छन्, जसमा राहुको दृष्टि छ। धर्ममा ध्यान दिएर अगाडि बढ्न आवश्यक रहेको छ। हजुरले धर्ममा ध्यान दिएर अगाडि बढ्नुभयो भने मात्र यस महिना हजुरलाई धेरै राम्रो हुनेछ र बन्न काममा ढिला सुस्ती हुने समस्यालाई पनि कम गर्नेछ। कर्मभावको मालिक व्यापार भावमा बसेको कारणले गर्दाखेरि हजुरले चाहिँ काम गरे अनुरूपको फल दिनेछ, तर हजुरलाई 24 गतेभन्दा अगाडि राम्रो फल दिने छैन र हजुरले महिनाको उत्तरार्ध 24 गते पछाडि मात्र हजुरलाई राम्रो फल दिनेछ। त्यसर्थ हजुरले यस महिना काममा चाहिँ मिहिनेत गर्न नछोड्नु होला। मेरो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नु होला। हजुरलाई राशिफलले जे जस्तो भने तापनि हजुरले आफ्नो काममा चाहिँ निरन्तरता दिनुहोस्। हजुरले काम गरे अनुरूपको फल पाउनुहुनेछ। मेरो भिडियो हजुरले हेरेर हजुरलाई केही प्रतिक्रिया दिन मन लागेको छ भने प्रतिक्रिया दिन नभुल्नु होला। हजुरले कुन भिडियो कस्तो किसिमको भिडियो हेर्न मन लागेको छ कमेन्ट गरेर बताउनुहोस्। हजुरले कमेन्ट गरेको किसिमको म भिडियो बनाउने प्रयास गर्नेछु। हवस् त, धन्यवाद।